So hello everyone, welcome to our next video. आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एनटिसीको सिमबाट कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि चाहिँ दुईटा प्रोसेस रहेका छन्। एउटा प्रोसेस भनेको चाहिँ तपाईले आफ्नो नेपाल टेलिकमको एपबाट पनि पठाउन सक्नुहुन्छ र अर्को प्रोसेस भनेको तपाईसँग नेट नभएको बेला अथवा टिकटिके फोनबाट ट्रान्सफर गर्न चाहिँ कसरी गर्ने भनेर अर्को प्रोसेस रहेको छ। म पालै पालो दुईटै प्रोसेसलाई बुझाउने छु। फर्स्टमा चाहिँ म अनलाइनबाट नेपाल टेलिकमको एप्लिकेसनबाट कसरी गर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले आफ्नो स्क्रिन सेयर गरेको छु, हेर्नुहोला। मैले मेरो फोनको स्क्रिन सेयर अन गरिसकेको छु। यसपछि तपाईँ आफ्नो प्ले स्टोरमा गएर नेपाल टेलिकम लेखेर सर्च गर्नुहोला अथवा एप स्टोरमा। त्यसपछि नेपाल टेलिकमको अफिसियल एपलाई इन्स्टल गर्नुहोला। एप इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि चाहिँ पहिलोचोटि हो भने रजिस्टर गर्नुहोला र अरूचोटि लगइन हो भने आफ्नो फोन नम्बर र पासवर्ड हालेर लगइन गर्नुहोला। मैले मेरो फोन नम्बर र पासवर्ड हाल्दैछु। त्यसपछि मैले लगइन गरेँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले लगइन गरिसकेको छु र मेरोमा ब्यालेन्स पनि देखाइसकेको छ। र ब्यालेन्स ट्रान्सफर गर्न चाहिँ त्यहाँनिर तलपट्टि हेर्नु त ट्रान्सफर ब्यालेन्स भन्ने अप्सन छ, हो त्यसमा थिचेर माथिपट्टि आफ्नो फोन नम्बर हालिदिनु होला र तलपट्टि कति ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो हालिदिनु होला। त्यति हालेर कन्फर्म गरिसकेपछि तपाईँको फोनमा ओटिपी आउनेछ। त्यो ओटिपीमा भएको कोड हालेर कन्फर्म गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो फोनदेखि अर्काको फोनमा ब्यालेन्स ट्रान्सफर गर्नुहुने सक्नुहुनेछ भने यसरी ब्यालेन्स ट्रान्सफर गर्दा चाहिँ कुनै पनि चार्जेस लाग्ने छैन। र त्यसपछि अर्को प्रोसेस रहेको छ जुन चाहिँ अफलाइन मेथडबाट। यसको लागि चाहिँ हजुरले टुकटुके फोन अथवा जुनै फोनबाट पनि गर्न सक्नुभयो। यसको लागि चाहिँ इन्टरनेट चाहिँदैन। र अफलाइनबाट ट्रान्सफर गर्ने चाहिँ तपाईँले आफ्नो मेसेज बक्समा गएर नयाँ मेसेज पठाउने ठाउँमा 1415लाई मेसेज पठाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ 1415 हाल्नु होला र तलपट्टि चाहिँ SCODE S code भनेर सेन्ड गरिदिनु होला। सेन्ड गर्न साथ तपाईँलाई एउटा ओटिपी आउनेछ जुन चाहिँ हजुरको रिसेट भइसक्यो भनेर पासवर्ड रिसेट भनेर आउनेछ। त्यसपछि त्यहाँ देख्न सक्नुहुन्छ पासवर्ड भनेर मेरो त्यहाँ आइसकेको छ 4164 जुन कोड रहेको छ हो त्यो कोडलाई ध्यान दिनु होला। त्यसपछि आफ्नो फोनको डायलरमा जानुहोला र डायलरमा गइसकेपछि तपाईँहरूले *422* अघि हालेको हाम्रो एस कोड र त्यसपछि स्टार र आफ्नो फोन नम्बर जसलाई सब पठाउने हो उसको फोन नम्बर, त्यसपछि फेरि स्टार गर्नुहोला र कति ब्यालेन्स पठाउने हो त्यो ब्यालेन्स हालिदिनु होला। मैले 50 रुपियाँ हालेको छु। 50 रुपियाँ हालेर ह्याज गरेर कल गर्न साथ तपाईँको ब्यालेन्स ट्रान्सफर हुनेछ र यसरी ट्रान्सफर गर्दा पनि कुनै चार्जेसहरू लाग्ने छैन। मैले अहिले चाहिँ ट्रान्सफर गरेर देखाइनँ, तर यसरी नै तपाईँले अपरझट परेको बेला चाहिँ यसरी ट्रान्सफर गर्न सक्नुहुनेछ।